बिर्सन, आफ्नो सन्ततिलाई बिर्सन नपाए हुन्थ्यो भन्ने मान्छेको चाहना हुन्छ। यो मृत्यु र जीवनको फासला, म बारम्बार यो कुरालाई सम्झना गर्छु। जीवन र मृत्युको फासला कति हो त्यो मैले प्रत्यक्ष अनुभूत गरेको छु मेरो जिन्दगीमा। अब त्यसैले यसलाई घरिघरि सम्झिँदा पनि कस्तो पीडाबोध हुन्छ भने आफ्नै काखमा हुर्काएको, म स्वयं सँगै बस्थेँ, म 3 वर्षदेखि म सँगै थिएँ, अनि आफैले हुर्काएको, आफैले लालन पालन गरेको अनि सँगै बसेको मेरो सन्तति 3 मिनट अगाडि मसँग छन्, 3 मिनट पछाडि मसँग छैन। अब त्यसलाई कसरी सम्झिने होइन, सम्झिँदा पनि कस्तो उदेक लाग्छ भने अहिले पनि त्यो मैसँग वरिपरि घुमिरहेछ कि त्यो मेरो नाति जस्तो मलाई अनुभूति हुन्छ। अब तपाईँलाई घटनालाई नै भन्नुहुन्छ भने अब यो साउन महिनाको होइन 2081 साल साउन 9 गते बिहान 9-10 बजीतिर छोरी अफिस गइन्, ऊर्जा मन्त्रालयमा काम गर्थिन्, ज्वाइँ सौर्य एयरलाइन्समै काम गर्नुहुन्थ्यो, उहाँ अफिस जानुभयो। अब नातिलाई मैले आफै स्कुल पुर्याएर आएको थिएँ। एक्कासी छोरीले अफिसबाट फोन गरिन्, म पोखरा जानुपर्ने भयो, ज्वाइँले पोखरा जान भन्दै हुनुहुन्छ, बाबुलाई स्कुलबाट ल्याइदिनु, म पनि आउँछु त्यहाँ, अनि हामीलाई हजुरले एयरपोर्ट छोडिदिनुपर्छ भनेर चाहिँ छोरीले भनिन्। अनि उनी आइन्, आएपछि मैले उनैले स्कुटी ड्राइभ गरेर एयरपोर्टसम्म पुर्याइन्। मैले नातिलाई बोकेर गएँ। मैले त्यहाँ छोडेको 3 मिनट पछाडि मेरा सन्तति मसँग छैन होइन। म स्वयं पनि अब पत्रकारिता क्षेत्रमा भए पनि म मफसलमा बसेर पत्रकारिता गर्ने मान्छे, राजविराजबाट पत्रकारिता गर्ने मान्छे। तर अब यो छोरी पनि जागिरे, ज्वाइँ पनि जागिरे, अनि नातिलाई हेर्नुपर्ने भएको हुनाले त्यहाँको पत्रकारितालाई केही छिनका लागि, केही दिनका लागि विश्राम लिएर म काठमाडौँमा बसेको यही बच्चा हेर्न भनेर। अब मैले आफैले हुर्काएको त्यो मेरो नाति होइन होइन
यो विमान भुइँ छोड्ने बित्तिकै दुर्घटना भएको छ, 18 जनाको मृत्यु भएको छ, विमान चालक चाहिँ जीवित छन्, अहिले पनि ती साक्षात प्रमाण हुन्। तपाईँले यो दुर्घटना होइन हत्या हो भन्दै आउनु भएको छ।
हो। मैले यसलाई कस्तो छ भने हेर्नुहोस्, 45 दिनसम्म हामीले यसलाई दुर्घटना, भवितव्य होइन, आकस्मिक घटनाकै रूपमा मान्दै आयौँ। हामीलाई के लाग्यो भने मेरो सन्तति मात्रै होइन, म लगायत 18 जनाको परिवारले आफ्नो परिवारको सदस्य गुमाएको छ होइन। अब हुन्छ, यस्ता दुर्घटनाहरू भइरहन्छन्, प्राविधिक कारणले दुर्घटना हुन्छन्, अब यो भवितव्य होला भन्ने हिसाब किताबले हामी त्यतैतिर थियौँ। जब 43 दिनको दिन तपाईँलाई यो प्रारम्भिक प्रतिवेदन आयो नि, म यत्तिकै तपाईँले भने जस्तो बोलिरहेको छैन, यो जुन प्रारम्भिक प्रतिवेदन आयो 43 दिनको दिन यो प्रारम्भिक प्रतिवेदन आइसकेपछि मैले यो अध्ययन गरेपछि मलाई के लाग्यो भने यो दुर्घटना होइन। किन होइन भन्नुहुन्छ भने मसँग त्यो सम्बन्धी कानुन छ, यहाँ के भन्छ भन्नुहुन्छ भने यो प्रारम्भिक प्रतिवेदन बुझाउने प्रक्रिया नै गलत छ। पहिलो नम्बरमा यहाँ के भन्छ भनेदेखि प्रारम्भिक प्रतिवेदन पेस गर्ने सम्बन्धी यो गैर सैनिक हवाई उडान जाँच नियमावली 2071, तपाईँलाई म अझै स्पेसल त्यस विषयमा कुरा गर्दाखेरि हवाई उड्डयन क्षेत्रलाई नियमन गर्ने मुख्य चारवटा कानुन हेर्नुहोस् है। एउटा सिभिल एभिएसन एक्ट 2015 होइन, अर्को गैर सैनिक हवाई उडान नियमावली 2052, त्यस्तै नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र चाहिँ गैर सैनिक हवाई उडान जाँच नियमावली 2071। हेर्नुहोस् है, यो चारवटा मुख्य कानुनले नेपालको नागरिक उड्डयन क्षेत्रलाई नियमन गर्छ। अनि मैले त्यो 43 दिनको दिन यो जुन प्रतिवेदन आयो, त्यो प्रतिवेदन आइसकेपछि अनि कानुनले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि प्रारम्भिक प्रतिवेदन पेस गर्ने भन्ने सन्दर्भमा यहाँ व्यवस्था गरेको छ। यो गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 15मा 3ले के भन्छ भने उपनियम 2 बमोजिमको प्रारम्भिक प्रतिवेदन दुर्घटना भएको सामान्यतया 30 दिनभित्र अङ्ग्रेजी भाषामा तयार गरी कुनै विद्युतीय माध्यममा हुलाकबाट पठाउनु पर्नेछ भन्छ। कानुनमा स्पष्ट 30 दिनको व्यवस्था गरिएको छ हेर्नुहोस्। अनि 43 दिनको दिन किन सरकारलाई आयोगले प्रतिवेदन बुझायो? मेरो शङ्का त्यहाँबाट सुरु भयो, नम्बर 1। नम्बर 2, तपाईँलाई चाहिँ कस्तो भयो भने मैले यो अध्ययन गरेँ, यो अध्ययन गर्ने क्रममा तपाईँलाई चाहिँ प्रस्तावनामा बडो कन्ट्रोभर्सी लेखेको छ, एकदम विवादास्पद कुरा लेखेको छ। हेर्नुहोस् तपाईँ, यहाँ म प्रस्तावना देखाउँछु, यो प्रतिवेदन हो, यो आयोगले तयार पारेको प्रारम्भिक प्रतिवेदन जुन 30 दिनभित्र पेस गर्नुपर्ने प्रतिवेदन 43 दिनको दिन पेस गरेको छ। अनि यसको प्रस्तावनाले के भन्छ भन्नुहुन्छ भने the investigation, इङ्ग्लिसमा छ होइन, this investigation does not seeks to apportion blame or liability भन्छ। यो प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ। नाम चाहिँ जाँच अनुसन्धान आयोग, नामै जाँच अनुसन्धान आयोग। अनुसन्धान भने के? दोषी पत्ता लगाउने, दोषको कारण पत्ता लगाउने, दायित्व कसको दायित्व थियो, कसको जिम्मेवारी थियो, त्यो पत्ता लगाउने होइन र।
तर दोष र त्रुटि नै पत्ता लगाउँदैन भन्ने
नामैले पनि त्यो कुरो प्रष्ट हुन्छ नि। तर यसको प्रतिवेदनको प्रस्तावना के भन्छ भन्दाखेरि यो प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन। जबकि हामीले के तिरेको करबाट बनेको आयोग हो, पचासौँ लाख खर्च भएको छ। अनि पचासौँ लाख खर्च भएको यो आयोगले दोष र दायित्व बाँडफाँड गर्दैन भने, दोषी पत्ता लाउँदैन भने, तथ्यमा पुग्दैन भने अनि यसको औचित्य के? यो नियम भनेको नेपालको कानुनले निर्धारण गरेको मात्रै नियम होइन। यो आइकाओले जारी गरेको उड्डयन सम्बन्धी वार्सा कन्भेन्सन, मोन्ट्रियल कन्भेन्सन समेतमा उल्लेख भएका विषय हो।
इन्टरनेसनल एक्टै छ।
के हो भने प्रारम्भिक प्रतिवेदन चाहिँ 30 दिनभित्र बुझाउनुपर्छ। तपाईँले सुन्नुभएको छ, अस्ति भारतको अहमदाबादमा भएको दुर्घटनामा ठ्याक्कै 30 दिनको दिन प्रतिवेदन बुझायो, ऊ सिस्टममा छ होइन। तर हाम्रो के भयो त भन्दाखेरि 43 दिनको दिनमा चाहिँ तपाईँलाई प्रतिवेदन बुझायो। मैले दुईवटा कुरा भने होइन। अनि तेस्रो कुरा के भन्छ भने हेर्नुहोस्, मलाई यो प्रतिवेदन अध्ययन गरिसकेपछि मैले जे कुरा पाएँ, तपाईँले अघि भन्नुभयो नि तपाईँले कसरी यसलाई अपराध भन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँलाई चाहिँ, अनि मैले त्यो तेस्रो कुरा के भने हेर्नुहोस् त, यसैले के भन्छ भन्दाखेरि the aircraft had been grounded for 34 days before the event flight भन्छ। प्रतिवेदनमा लेखेको छ, मैले लेखेको होइन नि। 34 दिनदेखि ग्राउन्डेड होइन, थन्किएको भनौँ न नेपाली भाषामा, 34 दिनदेखि विमानस्थलमा थन्किएको जहाज बिग्रिएर थन्किएको। थन्किनुको अर्थ के? प्राकृतिक हिसाबले पनि बुझ्ने भने त्यो बिग्रिएर थन्किएको जहाज कसरी त्यो चाहिँ उडाउन योग्य भयो नबनाइकन?
मेन्टेनेन्सको लागि लगिएको भनेर त एयरलाइन्सले नै भन्यो नि।
अब तपाईँलाई म एउटा प्रश्न गर्छु, जहाज बनाएर उडाउन कि बनाउनलाई उडाउने? हेर्नुहोस् है, यो तेस्रो कुरा। चौथो कुरा भनेको अनि मलाई लागेको जहाज चाहिँ काठमाडौँमा बिग्रिने, बनाउने चाहिँ पोखरामा हुन्छ।
ह्याङ्गर ट्रान्सफर चाहिँ यो
तपाईँ एउटा कुरो भन्नुहोस्, सडकमा गुड्ने भए त टोचन लगाएर चाहिँ अर्को ट्रकले ट्र्याक्टरले टोचन लगाएर लगेर चाहिँ बनाउनु लाग्नु होला। उडाउनु पर्ने जहाज काठमाडौँमा बिग्रिने अनि बनाउन चाहिँ पोखरामा मर्नु। हेर्नुहोस्, चौथो कुरा म तपाईँलाई 1 2 3 भनेर भन्दैछु।
त्यो नियत के रहेछ तपाईँको यति धेरै खोजिसकेपछि?
अनि पाँचौँ कुरा के हो भने अब म तपाईँलाई अलिकति यसलाई चाहिँ स्पेसिफाई गरेर कुरा गर्नुहुन्छ भने यो फ्लाइट पुरै इलिगल हो। हेर्नुहोस् किन इलिगल हो? 34 दिनदेखि ग्राउन्डेड जहाज उडाएको छ, मर्मत गर्न लगिएको जहाजमा चाहिँ यात्रु बोकिएको छ, यात्रु बोक्न पाइँदैन भन्ने कानुनमा व्यवस्था छ। यो उडानलाई फेरि उडान भन्दो रहेछ प्राविधिक भाषामा। अनि फेरि उडानमा चाहिँ मर्मतसँग सम्बन्धित प्राविधिक कर्मचारी बाहेक बोक्न पाइँदैन भन्ने व्यवस्था छ। 5 जनाभन्दा बढी बोक्न नपाइने जहाजमा 18 जना किन बोकियो? त्यस कारणले यो फ्लाइट इलिगल हो, नम्बर 1। नम्बर 2, प्यासेन्जर इलिगल हुन्। प्यासेन्जर किन इलिगल हुन् भने तपाईँलाई चाहिँ जहाज मर्मतसँग सम्बन्धित प्राविधिक कर्मचारी मात्रै बोक्न पाउने व्यवस्था छ। अनि मेरा नाति र मेरो छोरी त प्राविधिक कर्मचारी त होइनन्, मेरो ज्वाइँ पनि त्यो सेक्टरको, उहाँ IT engineer हुनुहुन्थ्यो तर नेरोटिकल इन्जिनियर त होइन, होइन, त्यसको मर्मतसँग सम्बन्धित कर्मचारी त होइन। अझै थुप्रै मान्छेहरू त्यस्ता परेका छन् जो त्यो मर्मतसँग सम्बन्धित कर्मचारी होइनन्। त्यस कारणले अब त्यो तपाईँलाई चाहिँ यात्रु पनि इलिगल छन्। मैले अघि भने फ्लाइट इलिगल, यात्रु इलिगल। अब हेर्नुहोस्, सौर्य एयरलाइन्सको हरकत इलिगल छ। अब तपाईँलाई म देखाउँछु यो कुरालाई, म तपाईँलाई नै म प्रश्न गर्छु। ल हेर्नुहोस् त, यो जहाजले जारी गरेको लोड सिट हो। यहाँ हेर्नुहोस्, यो लोड सिटको तपाईँ 12 नम्बरमा हेर्नुहोस् त, मेरो नाति अधिराज शर्मालाई एडल्ट बनाएर सौर्य एयरलाइन्स स्टाफ लेखेको छ। 4 वर्षको बालक कुनै एयरलाइन्सको कर्मचारी हुन्छ?
एडल्ट हुन्छ।
4 वर्षको मेरो नातिलाई यहाँ हेर्नुहोस् 12 नम्बरमा छ अधिराज शर्मा एडल्ट सौर्य एयरलाइन्स स्टाफ बनाएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, हेर्नुहोस् मैले मेरो छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् होइन, अनि मलाई ऊर्जा मन्त्रालयले प्रश्न यहाँ लेखेर दिएको छ। हेर्नुहोस्, त यो विमान दुर्घटना हुने अघिल्लो दिनसम्म उनी चाहिँ उसमा कार्यरत थिइन् भन्ने कुरा चाहिँ यहाँ ऊर्जा मन्त्रालयको पत्र मसँग छ होइन। अनि अब यो हिसाबले हेर्नु हो भने अनि कसरी यो चाहिँ उडानलाई स्वाभाविक मान्न सकिन्छ? अब रहेको कुरा के भने मैले अघि भने नि, तपाईँको चाहिँ फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्, एयरलाइन्सको हरकत इलिगल छ, आयोग इलिगल छ। हेर्नुहोस्, म तपाईँलाई कानुनको कुरा गर्दैछु।
म कानुनका व्याख्या गरेर तपाईँलाई चाहिँ भनिरहेको छु। तपाईँ यहाँ आयोग सम्बन्धी व्यवस्था चाहिँ हेर्नुहोस्, यही मैले अघि भनेको एउटा कानुन मध्ये गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को तपाईँलाई चाहिँ नियम 10 ले के भन्छ आयोग सम्बन्धी व्यवस्थामा भने एयर ट्राफिक कन्ट्रोलरको रूपमा कम्तीमा 15 वर्ष कार्य अनुभव प्राप्त व्यक्ति मात्रै आयोगको सदस्य बस्न पाउने भन्ने व्यवस्था छ। तर अहिले जुन मुकेश डङ्गोल 5 जनाको जुन छ रतिश चन्द्र लालको चाहिँ आयोग, त्यसको सदस्य सचिव मुकेश डङ्गोल 12 वर्ष मात्रै भयो एयर ट्राफिक कन्ट्रोलरको रूपमा कार्यरत रहेको। उनी कार्यरत छन्, उनी पदले एयर ट्राफिक पदावधि भनेको 12 वर्ष मात्रै भएको छ। मेरो प्रश्न के हो भने 14 वर्ष 11 महिना 29 दिन भए पनि उनी अयोग्य हुन्, अनि उनलाई किन यसरी चाहिँ तपाईँलाई चाहिँ आयोगको सदस्य बनायो? त्यति मात्रै होइन, म अर्को पनि देखाउँछु। यही कानुनलाई उल्लङ्घन गरेर यो आयोगलाई चाहिँ फर्मेसन गरिएको छ। ल हेर्नुहोस् के भन्छ भने सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजक वा सदस्य हुन योग्य हुने छैनन् भन्ने लेखेको छ। तर तपाईँले जुन आयोगको संयोजक बनाएको छ रतिश चन्द्र लाल र चाहिँ क्यानको सेफ्टी डिपार्टमेन्ट चिफ प्रभाकर मल्लिक साला बेना हुन्। क्यान भनेको सेवा प्रदायक संस्था हो होइन। अब सालोको चाहिँ काम के रहेछ त भन्दाखेरि तपाईँलाई चाहिँ उडान अनुमति दिने, त्यसको चाहिँ निलम्बन गर्ने, फुकुवा गर्ने, सिफारिस गर्ने, सारा काम गर्ने काम चाहिँ सालोले, उन्मुक्ति दिने भिनाजुले।
भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पनि काम गरिरहेछ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि भएन? त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर यो कानुनमा व्यवस्था गरे होला नि त। अनि यो कानुनको व्यवस्थालाई उल्लङ्घन गरेर बनाएको आयोगलाई कसरी वैधानिक मान्ने? त्यस कारणले आयोग अवैधानिक छ होइन। अब तपाईँलाई मैले अघि यो प्रतिवेदन देखाउँदै थिएँ, तपाईँले भनेको प्रश्न, मूल प्रश्नमा म यहाँ केन्द्रित छु। हेर्नुहोस्, यो प्रतिवेदन नियोजित छ। यो प्रतिवेदन जब 43 दिनको दिन सार्वजनिक भयो त्यस दिन तपाईँलाई चाहिँ हामीले के समाचार लेख्यौँ भने गति र वजनको सन्तुलन मिलेन र यो दुर्घटना भयो भन्यौँ होइन। यसको निष्कर्ष त्यही हो, यो प्रतिवेदनको निष्कर्ष वजन र गतिको सन्तुलन नमिलेको कारणले भयो भन्छ। तर हेर्नुहोस् यसले के गरेछ भन्नुहुन्छ भने यो वजनलाई नै अनुसन्धानको दायरा बनाएर सुरु गरेको छ। मतलब वजनलाई तपाईँलाई निष्कर्ष निकाल्नका लागि अनुसन्धानको सुरुवातै वजनबाट गरेको छ। भनेको दोषी कसलाई पत्ता लगाउने भन्ने भन्दा पनि दोषी कसलाई करार गर्ने भन्ने आधारमा यो सुरु भएको छ। तपाईँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, स्कोप अफ the investigation भन्छ। निष्कर्षमा के छ? वजन र त तपाईँलाई चाहिँ गतिको कुरा छ, अनि दायरामा के छ त? Weight and balance of the aircraft भन्छ। हेर्नुहोस् त, भनेको अर्थ के भने यहाँ के हुँदो रहेछ, किन यसो गरियो? म तपाईँलाई
ओजनमा ब्यालेन्स छ पनि भनिन्छ, फेरि त्यही कारण भयो पनि भनिन्छ।
यो किन यसो गरियो भने यो किन यसो गरियो भन्नुहुन्छ भने तपाईँलाई सामान्यतया जस्तै अहिले तपाईँले इन्डियाको हैदराबाद एक्सिडेन्टको सम्झना गर्नुभयो नि, अब पाइलट मरे, पाइलट मरिसकेपछि त्यहाँको प्रारम्भिक प्रतिवेदनले के भन्छ भने फ्युल बन्द भयो, मिनट सेकेन्डले गर्दाखेरि भयो भन्छ।
फ्युल
त्यो कसले गर्यो त? पाइलटले। सक्यो। पाइलटको थाप्लोमा दोष थोपर दिने, पाइलट मरेको अवस्थामा पाइलटको थाप्लोमा दोष थोपर दिने अवस्था हुन्छ। अनि प्रायः प्रतिवेदनहरू पाइलटलाई दोषी देखाएर चाहिँ निष्कर्ष निकाल्ने चलन छ, तर हाम्रोमा त पाइलट बाँचेकै छन्।
यो चाहिँ रियर केस भयो।
हो, अब पाइलटलाई दोषी देखाउनका लागि ऊ पनि त साक्षी हो, अनि त्यतिकै त गर्न सकिँदैन। अनि त्यसो भएपछि केलाई दोषी बनाउने भनेपछि पहिले त्यो आयोगका मान्छेहरू छलफल गरेर दोषी कसलाई करार गर्ने भन्ने निष्कर्ष निकालेर अनि त्यसको निष्कर्ष पनि त्यही बुदामा केन्द्रित भएर गरेको देखिन्छ। त्यस कारणले तपाईँको यो प्रतिवेदन नियोजित छ। हेर्नुहोस्, अब स्वाभाविक रूपमा अवैधानिक आयोगले बनाएको प्रतिवेदनलाई कसरी वैधानिक मान्न सकिन्छ? अब तपाईँ मलाई भनिदिनुहोस्, यी सबै तथ्यहरूले यो घटनालाई कसरी भवितव्य, आकस्मिक वा दुर्घटना भन्न सकिन्छ भन्नुहोस् त? फ्लाइट इलिगल छ, प्यासेन्जर इलिगल छन्, हरकत इलिगल छ, 4 वर्षीय बालकलाई तपाईँको चाहिँ कर्मचारी बनाएको छ, ऊर्जा मन्त्रालयमा कार्यरत छोरी मेरी छोरीलाई कर्मचारी बनाएको छ, अनि त्यसपछिबाट तपाईँ आयोग इलिगल छ, आयोगले बनाएको प्रतिवेदन इलिगल छ, अनि त्यसपछिबाट नियोजित छ, अनि यसलाई कसरी आकस्मिक भनेर चित्त बुझाउन सकिन्छ? ल मलाई कसैले चित्त बुझाइदियोस् एउटा। दोस्रो कुरो मेरो चुनौती हो, मैले देखाएका उठाएका प्रश्नहरू र यो तथ्यहरूलाई कसैले गलत साबित गरेर देखाइदियोस्। म त रिटर्नमा देखाइरहेको छु नि। मान्नुहोस् न एकछिनको लागि तपाईँलाई यो जुन लोडसिट छ नि, यो 4 वर्षे बालकलाई कर्मचारी बनाएको लोडसिट छ, त्यसलाई गलत हो भनेर कसैले भन्न सक्छ? त्यो लोडसिट उसैले तयार पारेको लोडसिट हो नि त, कसैले भन्न सक्छ त? मैले त बनाएको त होइन, होइन? त्यस कारणले यो तथ्यहरूलाई हेर्दाखेरि कसरी तपाईँले चाहिँ यो दुर्घटना आकस्मिक वा भवितव्य भनेर मान्न सकिन्छ भन्नुहोस् त? यो त सरासर जानाजान तपाईँ चाहिँ लापरवाहीपूर्ण तरिकाले 18 जनाको ज्यान लिएको घटना हो क्या यो।
त्यस कारणले यसलाई मैले अपराध भनेर, अब अपराधी नै भनेर त तपाईँको चाहिँ न्यायालयले अथवा अदालतले त्यसलाई चाहिँ निष्कर्ष ननिकालेसम्म भन्न सक्ने अवस्था नहोला, तर मेरो मनले भन्छ, म एउटा पीडित परिवारको हिसाबले 3 सन्तति गुमाएको अभिभावकको हिसाब किताबले म भन्न सक्छु यो जानाजान गरिएको अपराध हो।
हुन त
मलाई चित्त बुझाइदिनु पर्यो नि त बाबा, म अभिभावकलाई यो यस कारणले चाहिँ दुर्घटना हो भनेर चित्त बुझाइदिनु पर्यो। फेरि अर्को कुरो तपाईँलाई म के भन्छु भने नि, यो कुरामा सबैजना सहमत छ, राज्यको निकाय पनि सहमत छ, सांसदहरू सहमत छन्, होइन? त्यसपछिबाट तपाईँलाई चाहिँ नियामक निकायहरू सहमत छन्, मन्त्री सहमत छन्, कर्मचारी तन्त्र सहमत छ, संसदीय समितिहरू सहमत छन्। तर सम्बोधन गर्ने कुरामा कसैले पनि तपाईँको तदारुकता देखाउँदैन, होइन? न्याय दिलाउने कुरामा चाहिँ कोही पनि अगाडि बढ्दैन। एक वर्ष भयो, तपाईँ अहिले भन्नुभयो ठ्याक्कै, तपाईँले हिजो मात्रै मैले वार्षिक तिथिको हिसाब किताबले मेरो सन्ततिको वार्षिक चाहिँ एउटा चाहिँ घटनास्थलमै त्यहाँ एउटा धार्मिक कार्यक्रम गरेर मैले चाहिँ सम्झना गरेँ मेरो सन्ततिहरूलाई। हिजै मात्रै तिथिको हिसाबले एक वर्ष भएको छ। अनि एक वर्षदेखि म यी तथ्यहरूलाई जनसमक्ष पस्किरहेको छु, विभिन्न निकायमा प्रस्तुत गरिरहेको छु। अनि किन यसलाई चाहिँ गलत हो भन्दैन? मैले उठाएका तथ्यहरूलाई गलत हो भन्देऊ न त बाबा। मैले जति तथ्य प्रस्तुत गरेको छु यी गलत हो कि त भनिदिनु पर्यो, कि होइन भने मलाई न्याय दिने कुरामा, 18 जनाको परिवारलाई न्याय दिने कुरामा चाहिँ सम्बोधन गर्नुपर्छ पर्दैन? यस्तो पनि राज्यको निरीहता हुन्छ? यो त नरसंहार हो भन्छु म। यो तपाईँलाई कत्लेआम गरिएको छ। मान्नुहोस् एकछिनको लागि, ल एउटा उदाहरण मान्नु, यो बनाउनु लगेको जहाज रहेछ, मेरो ज्वाइँ त्यहीँ काम गर्नुहुन्थ्यो, उहाँले त्यहाँ मेरो श्रीमती मेरो छोरालाई पनि लान्छु भन्नुभएछ अरे, मान्नुहोस् एकछिनको लागि, उहाँले त्यसो भन्नुभयो। तर म्यानेजमेन्टले भन्नु सक्नु पर्थ्यो नि त, यो फेरि उडान हो, यो बनाउनु लगेको जहाज हो, यसमा गैर व्यावसायिक उडानमा व्यावसायिक पेसेन्जर लानु पाइँदैन, त्यस कारणले तपाईँको श्रीमती तपाईँको छोरालाई लाँदैनौँ हामी, लान मिल्दैन, होइन? त्यो अर्को कुनै प्लेनमा अथवा तपाईँ घुम्नै जानुपर्ने छ भने अरू कुनै व्यवस्था गरेर जानुहोस् भनेर भन्नु पर्दैन। उसले त्यति मात्रै भनिदिएको भए आज मेरो सन्ततिको मैले गुमाउनु पर्थ्यो। म एउटा कुरा के भन्छु भने कानुनको मात्रै पालना गरिदिएको भए, म यसलाई फेरि पनि जोड दिएर भन्छु, कानुनको मात्रै पालना गरिदिएको भए, यो लेखेका कानुनहरूको मात्रै पालना गरिदिएको भए नि तपाईँलाई चाहिँ 18 जनाको ज्यान जाने थिएन। कानुनको सरासर कानुनको उल्लङ्घन गरेर चाहिँ भएको दुर्घटना भएको हुनाले यो जानाजान गरिएको अपराध हो भनेर मैले भनेको हुँ र यो अपराध साबित गराएरै छोड्छु म। म लडिरहेको छु। हेर्नुहोस्, एउटा कुरा के छ भने नि, तपाईँलाई दुर्घटनाको एउटा ट्रेन्डलाई हेर्नुहुन्छ भने कस्तो हुँदो रहेछ भने नि, नेपालमा 108वटा दुर्घटना भयो अहिलेसम्म। हेर्नुहोस् है, नेपालको आकाशमा हवाईजहाज उड्न थालेपछि जम्मा 108वटा दुर्घटना भएको छ, अनि त्यसमा 950 जना मान्छे मरेका छन्। प्रायः सबै चाहिँ दुर्घटनामा के हुँदो रहेछ भने घटना भएपछि आक्रोश, जनआक्रोश हुन्छ, किन यति धेरै दुर्घटना हुन्छ भनेर जनताहरूले चाहिँ आवाज उठाउँछन्। त्यसपछि सरकारले आयोग बनाउँछ, होइन? अनि सरकारले आयोग बनाउँछ, पीडितहरूले पनि आफ्नो सामाजिक मूल्य मान्यता अनुसारको काजक्रिया गर्छन्। त्यसपछिबाट चाहिँ त्यही काजक्रियामा उनीहरू भुल्न थाल्छन्। अनि आयोगले प्रतिवेदन तयार गर्छ। हेर्नुहोस् है, प्रतिवेदन सरकारलाई बुझाउँछ, सरकारले प्रतिवेदन दराजमा थन्क्याउँछ, त्योभन्दा अर्को केही हुँदैन। अनि पीडितहरू पनि के हुन्छ भने बिमा कति आउँछ, क्षतिपूर्ति कति आउँछ, अनि त्यही बिमा र क्षतिपूर्ति आउने आशमा आशामुखी भएर उनीहरू सबै कुरा बिर्सिन्छन्। आयोग कस्तो बन्यो, प्रक्रिया कसरी बढ्यो, कानुन सम्मत भयो कि भएन, होइन, त्यो न्यायसङ्गत थियो कि थिएन, त्यो दुर्घटना हो कि अपराध हो अथवा जान्दैन, त्यो कुरो कसैले खोज्दैन। म पहिलो मान्छे हुँ इन्द्रजी, 108वटा दुर्घटनामा पीडित परिवारको तर्फबाट हरेक चिजलाई उत्खनन गरेर यो जनसमक्ष ल्याउने म पहिलो मान्छे हुँ, जसले यो क्षतिपूर्ति बिमा रकमभन्दा पनि न्यायलाई मुख्य प्राथमिकता राखेर म अहिले अगाडि बढिरहेको छु। मैले पाउने त्यो नगदमा पाउने क्षतिपूर्तिले मेरो मनलाई शान्ति हुन सक्दैन। जबसम्म मेरो सन्ततिलाई जानाजान गरिएको अपराधबाट मेरो सन्ततिको ज्यान गएको छ, त्यस्ता ज्यान लिनेहरूलाई कानुनको कटघरामा नउभ्याएसम्म मेरो मनले पनि शान्ति पाउँदैन, त्यो मृत आत्माले पनि शान्ति पाउँदैन भन्ने मान्यता राखेर मैले बिमा क्षतिपूर्तिलाई महत्त्व नदिकन चाहिँ यो न्यायको विषयको लडाइँ लडिरहेको छु। किनभने म अगुवा नागरिक हुँ, म आम नागरिक होइन, म पत्रकारिता क्षेत्रको मान्छे, म अगुवा नागरिक हुँ। त्यस कारणले अगुवा नागरिक भएपछि हामीले कमसेकम देखिएका विकृति, विसङ्गति, व्यथितिहरूको विषयमा हामीले बोल्नुपर्छ। यसै पनि आवाजविहीनहरूको आवाज बोल्ने क्षेत्रमा कलम चलाउने, कलमको खेती गर्ने, अक्षरको खेती गर्ने मान्छे म, अनि मैले नै यो नियति भोगिरहेको अवस्थामा मैले चाहिँ यसलाई चाहिँ उठाउनुपर्छ भनेको छु। अर्को कुरो के हो भने मेरो यो आन्दोलनको अहिले म जुन हिसाब किताबले एउटा चाहिँ यो उठाइरहेको छु, मेरो यसको उद्देश्य भनेको मैले जे नियति भोगेँ नि, यो नियति दुनियाँले कसैले भोग्नु नपरोस्, नेपालीले भोग्नु नपरोस्, विदेशीले भोग्नु नपरोस् भन्ने मान्यताका साथ म यो अगाडि बढाइरहेको छु। त्यस कारणले तपाईँले भनेको मूल प्रश्नको कुरा गर्नुहुन्छ भने म बारम्बार मलाई प्रश्न सोध्ने पत्रकारलाई पनि भन्छु, मलाई प्रश्न सोध्ने राजनीतिक कर्मीलाई, नागरिक समाजका मान्छेहरूलाई म प्रति प्रश्न सोध्छु, अब मलाई चित्त बुझाइदिनुहोस् यो घटना दुर्घटना हो भनेर। तपाईँको सबैजसो जहाज दुर्घटनामा तपाईँलाई चाहिँ के अरे पाइलटसहितको मृत्यु हुन्थ्यो, यसमा चाहिँ पाइलट बाँचेका छन्। यहाँ पाइलटले बलन्डर गरेका छन्, मिस्टेक होइन। म तपाईँलाई कानुनमा देखाउँछु, कानुनमा लेखेको छ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो अघि मैले भने नियमावली भनेर होइन, के रहेछ भन्नुहुन्छ भने वायुयान चालक सन्तुष्ट हुनुपर्ने भन्ने छ। यो चाहिँ गैर सैनिक हवाई उडान नियमावली हजुर 2052मा लेखेको छ।
फेरि उडानको लागि पनि।
के भन्छ भन्दाखेरि देहाय बमोजिमको कुरा वायुयान चालक सन्तुष्ट नभई वायुयान उडान गर्नु हुँदैन, किटानीका साथ हुँदैन भन्छ। एक, वायुयानको कुल तोल प्रस्तावित उडानको लागि सुरक्षित छ। दुई, वायुयानमा राखेका सामानहरू उडान सुरक्षित हुने गरी सन्तुलित र बचावटका साथ राखिएका छन्। तीन, प्रस्तावित उडानको निमित्त आवश्यक न्यूनतम जगेडा परिणाममा इन्धन उपलब्ध छ। चार, अन्य दृष्टिकोणबाट वायुयान उडानको लागि सुरक्षित छ। अब तपाईँ हेर्नुहोस् है, मैले अघि भनेको थिएँ नि वजन र गतिको कुरा, यो कानुनले वजनलाई कारण बनाउनै पाइँदैन। यो पाइलटले हेर्ने, यो हेर्ने आधार यो हो। फेरि हेर्नुहोस्, यो जुन मेरो नातिलाई कर्मचारी बनाएको छ नि यो लोड सिट, यो हेरेर यो चालक सन्तुष्ट हुनुपर्ने हो। यसमा सबै चिज छ, तपाईँको मेल फिमेल होइन, यात्रुको सङ्ख्या, उमेर, समूह, त्यसपछि लगेज ब्यागेज होइन, वेट, सारा कुरा यसमा उल्लेख छ। यो हेरेपछि उसले जहाजको जाँच गरेर अब उडान सुरक्षित छ भनेपछि मात्रै उडाउनुपर्छ। यो हेर्नुहोस् है कस्तो समस्या छ भने, जस्तो हैदराबाद विमानमा उडेपछि इन्जिनमा गडबडी आयो, दुर्घटना भयो। अब फ्युलको कारणले होस् जे होस् इन्जिनमा गडबडी त आएको हो नि। सौर्य एयरलाइन्समा इन्जिनमा गडबडी आएको हो, तपाईँले सुन्नुभएको छ? तपाईँको अरू देशमा चाहिँ यस्तै आयोग हुन्छ क्या, जस्तो इन्डियामा दुर्घटना भयो नि, त्यो सरकारले आयोग गठन गरिरहेन, त्यो कानुनमै आयोगको व्यवस्था छ, स्थायी आयोग छ, त्यो आयोगले तपाईँलाई घटना हुने बित्तिकै छानबिन सुरु गर्छ। तर नेपालमा आयोग गठन हुन्छ। अब किन त्यसो गरियो त भन्दा, यी सबै प्रपञ्च किन गरियो भन्दाखेरि यो सबै कुरा एयरलाइन्स कम्पनीलाई पनि थाहा छ, तपाईँलाई चाहिँ क्यानलाई पनि थाहा छ, पाइलटलाई पनि थाहा छ, त्यसपछि तपाईँलाई सरकारलाई पनि थाहा छ, सबलाई थाहा छ। यो समस्याग्रस्त हो, यो प्लेन स्वाभाविक होइन, यो दुर्घटना मात्रै होइन भन्ने कुरा सबैले महसुस गरेका छन्। त्यही भएर त्यसलाई कसरी कागजले मिलाउने भन्ने नाममा आयोग बनाएको छ। हेर्नुहोस्, प्रतिवेदनको ठुलो महत्त्व हुँदो रहेछ। हेर्नुहोस् है, यो के हुँदो रहेछ भने एभिएसन सेक्टरको इन्टरनेसनल च्यानल हुन्छ कि नेटवर्क हुन्छ। यो खासमा नेपालको कानुनले मात्रै चल्दैन, यो चाहिँ आइका हो भन्छ नि, अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको चाहिँ तपाईँको त्यो आर्टिकलहरू, त्यसको त्यहाँको सन्धि अभिसन्धिहरू होइन, मैले अघि नै दुईवटा त नाम भने, वार्सा कन्भेन्सन, मन्ट्रियल कन्भेन्सन, विभिन्न एनेक्सहरू, तिनीहरूमा उल्लेख भएका कानुनहरूले पनि निर्धारण गर्छ होइन। त्यही भएर 30 दिनको प्रावधान लागेको छ होइन। त्यस कारणले यो प्रतिवेदनको ठुलो महत्त्व हुन्छ। यो प्रतिवेदनले अलिकति पनि तलमाथि गरिदियो भने क्षतिपूर्ति र बिमामा समस्या हुन्छ, यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई समस्या पार्छ, विमान कम्पनी र त्यस देशको वायुसेवा निगमलाई को विश्वसनीयतामाथि प्रश्न उठ्छ। त्यस कारणले यो चाहिँ बनाउने मान्छे आफ्नो मान्छे हुनुपर्छ। त्यस कारणले आफ्नो मान्छे राखेर गैर कानुनी तर्कबाट आएको यो प्रतिवेदन तयार गरिएको छ। आज म न उत्खनन गर्ने भएँ, पीडित भएर पनि पीडामा रहँदा रहँदै पनि मैले जुन म पत्रकारिता क्षेत्र भएकोले उत्खनन गरेर यो विषय मैले यहाँ ल्याएँ, तर अरूले कसैले गर्दैन थियो, योभन्दा अगाडि त कसैले गरेन, योभन्दा अगाडि पनि भयो होला भन्छ। हेर्नुहोस्, यहाँ गम्भीर कुरा छ, के भन्छ नि, तपाईँलाई एउटा कुरा म चाहिँ देखाउँछु क्या। यो प्रतिवेदनले के भन्छ भन्नुहुन्छ भने तपाईँलाई this aircraft accident investigation होइन, accident investigation is the prevention of the similar accident in the future भन्छ। हेर्नुहोस् है, यो प्रतिवेदनले भविष्यमा हुने अर्को दुर्घटनालाई रोक्नलाई यो प्रतिवेदन तयार गरेको भन्छ। अब मेरो प्रश्न, 2022देखि सन् 2022 2025 24सम्म 6वटा एक्सिडेन्ट भयो, तपाईँले पनि थाहा पाउनु भएको छ। ताराको एक्सिडेन्ट भयो जोमसोमतिर होइन, यतिको पोखरामा भएको छ होइन, सौर्य यहाँ भइहाल्यो।
यतिको भयो
तपाईँको यो सौर्यपछि पनि यहाँ शिवपुरीको डाँडामा 4 जना चिनिया नागरिकसहित एउटा हेलिकप्टर दुर्घटना भएको छ, 5 जना मरेका छन् होइन। सोलुखुम्बुमा दुर्घटना भएको छ। भनेपछि 2024 र 2022 को बिचमा पनि तपाईँलाई 6वटा एक्सिडेन्ट भएको छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ 124 जना मान्छे मरेका छन्। अब मलाई बताइदियोस् कसैले, ताराको एक्सिडेन्टको प्रतिवेदनले यतिको एक्सिडेन्ट किन रोकेन? यति एक्सिडेन्टको प्रतिवेदनले तपाईँलाई चाहिँ सौर्य एक्सिडेन्टको किन रोकेन? अनि नेपालमा किन बारम्बार हुन्छ? अर्को एउटा गम्भीर कुरा के छ भने नि, हेर्नुहोस्, हवाई उडान सेवा भनेको नि विश्वमा 99% सुरक्षित सेवा हो
भनिन्छ,
प्रमाणित हो भनिन्छ मात्रै होइन, त्यो प्रमाणित यात्रा हो त्यो। तर नेपालमा मात्रै किन असुरक्षित छ? विश्वमा तपाईँको 99% सुरक्षित हवाई यात्रा नेपालमा चाहिँ किन असुरक्षित छ भनेको के हो भने यस्ता छिद्रहरू तयार गरिएका छन्, कानुनी छिद्रहरू छन्, त्यहाँ व्यवहारिक क्षेत्रहरू छन्। तपाईँलाई म बताइदिन्छु यो किन एक्सिडेन्ट यहाँ भयो भने क्यानले कसरी बदमासी गरेको छ भन्नुहुन्छ भने हाम्रो टाउकोमा ऋणको भार थोपरेर पोखरा इन्टरनेसनल एयरपोर्ट बनायो, त्यो चलेन, उडान त भएन। अनि त्यसलाई व्यस्त के गर्ने त, व्यस्त बनाउन के गर्ने त भन्दाखेरि त मर्मत केन्द्र त्यहाँ राखिदियो। क्यानले जबरजस्ती पठाएको कि यो प्लेन त्यहाँ बनाउनलाई। इन्टरनेसनल एयरपोर्ट भएको ठाउँमा मर्मत केन्द्र हुनु पर्दैन? बुद्ध एयरले राखेको छ त पूर्वपट्टि, त्यही एयरपोर्टको पुरी परिसरमा त बुद्ध एयरपोर्ट चाहिँ तपाईँलाई ठुलो ह्याङ्गर छ, त्यहाँ त मर्मत केन्द्र राखेको छ त, त्यहीँ बनाउनु हुँदैन थियो। हेर्नुहोस्, त्यो किन गरेको भन्दाखेरि ठुलो धनराशि ऋण हाम्रो टाउकोमा थोपरिएको छ होइन। अब त्यो टाउकोमा थोपरिएको त्यो धनराशि, त्यो ऋणलाई चाहिँ अब त्यो जायज देखाउनका लागि, त्यो विमानस्थललाई चाहिँ के अरे व्यस्त देखाउनका लागि काठमाडौँमा उडिरहेको विमानलाई होइन, काठमाडौँमा उडिरहेको विमानलाई अथवा काठमाडौँमा बिग्रेको विमानलाई चाहिँ पोखरामा लाने व्यवस्था गरेको छ।
पुण्यले देखाउन उठाएर त्यो नम्बर प्लेट नोट गर्नु पऱ्यो नि।
त्यो क्यानले गरेको बदमासी हो। किनभने त्यो हेर्नुहोस्, क्यान भनेको कस्तो रहेछ भने नि उड्डयन क्षेत्रको सबभन्दा पावरफुल निकाय। उसले चाहिँ तपाईँलाई चलअचल सम्पत्ति आर्जन गर्न सक्छ, ऋण लिन सक्छ, उसले व्यवस्थापन गर्न सक्छ, त्यसलाई चाहिँ स्वायत्त संस्था भनेर भनिन्छ। त्यस कारणले त्यत्रो धेरै धनराशि चाइनाले हामीलाई ऋण दिएको छ, त्यो त चलेन। हेर्नुहोस्, एयरपोर्ट नचलेपछि त पब्लिकली त त्यो किन बनाउनु पर्यो त्यो होइन, नचल्ने एयरपोर्ट किन बनाउनु पर्यो भन्छन् भनेर त्यसलाई व्यस्त देखाउनलाई मर्मत केन्द्र आएछ त्यहाँ।
तपाईँले यत्रो फ्याक्टलाई लुकाउनका लागि को को लागेका छन् भन्ने कुरा सङ्केतिक रूपमा तपाईँले यो भिडियोमा बोलिसक्नु भएको छ, बुझ्ने दर्शकले बुझिसक्नु भएको छ। ती तत्त्वहरूले तपाईँलाई यसरी खुलेआम बोल्दै हिँड्दा धम्की दिने, घुर्की दिने, लालच गर्ने त्यस्तो केही गरेका छन्?
होइन, यस्तो छ तपाईँको अलिकति के हुन्छ भने तथ्यहरूसहित बोलिसकेपछि नि धाक धम्की डर त्रासको कुनै अर्थ हुँदैन रहेछ। हेर्नुहोस् है, म त के भन्छु भने नि एक वर्षदेखि यो तथ्य मैले उजागर गरिरहेको छु, एकजना मान्छेले पनि हुन्छ नि त, मैले जसलाई आरोप लाएँ, मानुषलाई मैले क्यानलाई आरोप लाएँ, त्यसको चाहिँ डिजी प्रतिभा अधिकारीलाई आरोप लाएँ, उसले जवाफ दिनु पर्दैन। एउटा सोसियल मिडियामा आएको एउटा कन्टेन्टको विषयमा कुरो उठ्दाखेरि जवाफ दिन्छ। आजसम्म एउटा विज्ञप्ति, एक लाइन भाषा कहीँ कुनै ठाउँमा मैले उठाएको विषयमा यो यसले गलत बोलेको, हामीलाई गलत आरोप लागेको भनेर कसैले भनेको छैन, नम्बर एक होइन।
आरोप मात्रै भएन, तपाईँ त पीडामा पनि हुनुहुन्छ, त्यो पीडाका सन्दर्भमा पनि उनीहरूले कुरा गरेका छैन।
दोस्रो कुरा के भने मैले तपाईँलाई भने नि, अब ऊ मसँग डराइरहेको छ, मैले उनीहरूसँग डराउनु पर्ने कुनै कारण छैन। हेर्नुहोस् किन डराइरहेछ भन्छ भने म बारम्बार मन्त्रीलाई भेट्छु कि पर्यटन मन्त्रीसँग यस विषयमा सरसल्लाह हुन्छ, अनि मन्त्रीका सचिवालयका मान्छेहरू के भन्छन् भने प्रकाशजीसँग भेट्ने किन, के जवाफ दिने, उहाँलाई भेटेर जवाफ दिने, उहाँले उठाएको कुरालाई गलत भन्नै सकिँदैन, अनि के जवाफ दिने। हेर्नुहोस् मन्त्रीले के गर्नुभयो एउटा कुरा भन्छु भने घटना भएकै 5 दिनको दिन पहिलोचोटि उहाँले मेरो छोरीलाई सौर्य एयरलाइन्सको स्टाफ भन्नुभयो, अनि मैले त्यसको प्रतिवाद गरेँ। त्यसपछि मलाई मन्त्रालयमा बोलाएर माफी माग्नु, मैले गलत गरेँ, किनभने 29 गते म मन्त्री भएँ, 10 दिन पछाडि एक्सिडेन्ट भयो, मलाई कर्मचारीले प्रभावमा पारेर गलत मान्छेको नाम दिएर चाहिँ आयोग बनाउन लगाए। त्यस कारणले चाहिँ यो मैले जानेर होइन, मलाई गुमराहमा राखेर यो सब भयो भन्ने कुराले उहाँले चाहिँ महसुस गर्नुभएको छ, उहाँले माफी माग्नु भएको छ।
मन्त्रीले तपाईँकै अगाडि भन्नुभएको
मलाई त्यति मात्रै होइन, उहाँले अर्को चाहिँ उहाँले त्यति गरे बापत म तपाईँलाई सहयोग गर्छु, के गर्न सक्छु, तपाईँको परिवारका कोही अरू सदस्य छन् भने म रोजगारीलाई त्यही ठाउँमा रोजगार बनाउन सक्छु, भनिदिन सक्छु भन्नुभयो। पछि मेरो छोरी पत्रकारितामा थिइन्, माइली छोरी, उनलाई तिनै छोरीको ठाउँमा उहाँले चाहिँ त्यहाँ रोजगारी पनि लगाइदिनु।
जुन छोरी जुन ठाउँमा काम गर्थिन्, जुन बितिन मेरो जेठी छोरीको ठाउँमा अहिले माइली छोरी काम गरिरहेकी छिन्। भनेपछि सहानुभूति राख्ने कुरा चाहिँ हदैसम्म आफूले गर्न सक्ने हदसम्म सरकारका मन्त्रीको लेभलबाट होइन। म के भन्छु भने अब नयाँ आएको बेलामा मन्त्रीले वातावरण बुझेकै थिएन, अनि यो के कानुनी के गैर कानुनी, क्यानले जे नाम ल्यायो त्यही नाम अनुसारको चाहिँ भनियो, उसले जे भन्यो त्यही संसदमा उहाँले बोल्नुभयो होइन। अनि त्यसो भएपछि मैले त्यो कुरो आवाज उठाएँ, आवाज उठाएपछि उहाँले त्यसलाई महसुस गर्नुभएको छ, सबैले महसुस गरेको छ। यो कुरो कसैले पनि यो गलत हो भनेर भन्न सक्दैन। अनि किन उसले धम्क्याउन सक्छ? उसले मलाई किन धम्क्याउँछ? म त्यो कमजोर पत्रकार हो र? मैले उठाएको तथ्यहरू आज तपाईँको यो मिडियाबाट मात्रै होइन, लगभग मेरो हिसाबले भन्ने भने 400-500, 100, 4-5वटा होइन कि 400-500 चोटि मैले यस्तो इन्टरभ्यू दिएको छु, बोलेको छु। र म आफू पनि पत्रकार हुँ, कन्टेन्ट आफै उत्पादन गर्छु, म पोडकास्ट बनाएर पनि प्रसारण गरिरहेको छु। तर तपाईँलाई चाहिँ यो विषयमा अहिलेसम्म यो गलत हो भनेर ठिक छ, मैले गलत गरेको थिएँ, गलत बोलेको थिएँ, तथ्यहरू गलत थिए भने निकायमा उजुरी गर्न सक्थ्यो होला नि त। त्यो पनि कसैले गर्न सक्दैन, गर्नै सक्दैन बाबा। मेरो च्यालेन्ज हो क्या, चुनौती हो। मेरो यो तथ्यलाई कसैले चाहिँ गलत भनेर साबित गरेर देखाइदियोस् होइन। अब रह्यो के भने अब जस्तो आयोग बनाएको छ, अब म पीडित हल्ला गरिरहेको छु, हामीसँग आजसम्म सम्पर्कै गर्दैन आयोगले, किनभने उसलाई डर छ। आजसम्म आयोगमाथिको, आयोगको संरचनामाथिको प्रश्न चिन्ह खडा गर्ने मान्छे त पहिले कोही पनि थिएन, अहिले त त्यो सबै कुरा अवस्था आएको छ। अब अझ कुरा के भन्नुहुन्छ भने म त तपाईँलाई अझै के भन्छु भने मेरो यो नितान्त व्यक्तिगत होइन क्या, म व्यक्तिगत ढङ्गले लडाइँ लडिरहेको छुइनँ। मैले डे वानबाट एउटा संस्था बनाएको छु, मेरो सन्ततिलाई चिरस्थायी बनाउन होइन। मेरो सन्तति मर्ने त मरेर गइ गए, उनीहरूलाई कसरी जीवित बनाइराख्न सकिन्छ भनेर एउटा म्याप मेमोरियल, संजोगले नाम पनि राम्रै जुरेको छ, म्याप मेमोरियल सोसाइटी भनेर एउटा संस्था बनाएको छु। मैले यदि कहीँ कतैबाट सर सहयोग होइन, कसैले चाहिँ अथवा चाहिँ अधिकार यिनीहरूले पाउने कुनै किसिमको चाहिँ सहयोग छ भने त्यो सबै यिनीहरूकै संस्था हो, मलाई व्यक्तिगत होइन। यस संस्थामा आउने व्यवस्था गरेर यिनीहरूकै नामलाई जीवित बनाइराख्ने मेरो चाहिँ लक्ष्य रहेको छ। मैले तपाईँलाई भन्छु, यसैमा तपाईँलाई 10वटा उद्देश्य राखेर यो संस्था मैले बनाएको छु। मैले छोरीको नाममा एउटा पुरस्कार स्थापना गरेको छु। अब म प्रत्येक वर्ष मेरी छोरी निजामती सेवामा भएको हुनाले निजामती क्षेत्रकै उत्कृष्ट काम गर्ने कुनै एउटा निजामती महिला कर्मचारीलाई प्रत्येक वर्ष एकजनालाई पुरस्कृत गर्छु। मेरो ज्वाइँ IT engineer हुनुहुन्थ्यो, त्यही क्षेत्रमा विशिष्ट योगदान गर्नेहरूलाई चाहिँ म प्रत्येक वर्ष पुरस्कृत गर्छु। मैले एउटा नाति पढाउन पाइनँ, बडो ब्रिलियन्ट नाति थियो, मैले जुन हिसाबले तयार गर्दै थिएँ मैले एउटा नाति पढाउन पाइनँ। मैले 100 जना नाति पढाउने लक्ष्य बनाएर यो अभियान सुरु गरेको छु। अनि यो तपाईँको रियालिटीमा उभिएर, यो जगमा उभिएर मैले यो अभियान सुरु गरिरहेको छु र यो तथ्यहरूको उत्खनन गरिरहेको छु। मेरो केवल यति मात्रै हो। म तपाईँलाई अर्को कुरो पनि भन्छु, म बारम्बार मेरो संसदलाई हारुहार गरिरहेको छु। मैले आजसम्म 17वटा मेसेज पठाइसकेँ संसदहरूलाई। अहिले सांसदमा मेरो कतिपय साथीहरूले, पत्रकार साथीहरूले भन्नुहुन्छ तपाईँको एसएमएस आतङ्क छ संसदहरूमा भन्नुहुन्छ। उहाँहरूले मलाई रिप्लाई गर्नुहुन्छ बारम्बार होइन। मैले उहाँहरूलाई एउटै प्रश्न गर्ने गरेको छु, पीडितले कहिले न्याय पाउँछन् र दोषी कहिले कानुनी कटघरामा आउँछन्, सरकारलाई सोधिदिनुहोस् न भनेर मैले उहाँहरूलाई म्यासेज गर्ने गरेको छु, भिडियो बनाएर पठाउने गरेको छु। संसदमै पनि तपाईँलाई 28-29 जना सांसदले बोल्नु भएको छ यो विषयमा। अनि संसदमै बोल्ने कुरामा पनि तपाईँलाई मन्त्रीले चाहिँ गलत भएको भनेर स्वीकार्नु भएको छ। अस्ति हेर्नुहोस्, 10 दिनभित्र अब अन्तिम प्रतिवेदन आउँछ भनेर भन्नुभएको, आज झन्डै 3 महिना हुन लाग्यो, अन्तिम प्रतिवेदन आउँदैन। हेर्नुहोस्, 45 दिनको म्याद पाएको आयोगले 43 दिनमा प्रारम्भिक प्रतिवेदन बुझायो। अब अहिले 1 वर्ष भयो, फाइनल रिपोर्ट आएको छैन। यसको अर्थ के हो? यो भनेको के हो भन्दाखेरि जति ढिलो गर्यो त्यति पीडितहरूको लाई अब यस्तै हो, अब चित्त बुझाउने यो चाहिँ मान्छेले बिर्सिँदै जान्छ, घटनाक्रम पनि बिर्सिन्छ, अनि यस्तै हो भने चित्त बुझाउँछ, अनि कसैको चासो हुँदैन भनेर यो यसको लिङ्गरिङ गर्दो रहेछ। अनि 1 वर्ष भइसक्यो, फाइनल प्रतिवेदन आउनुपर्छ पर्दैन। अनि मैले उठाएको यो आयोग गलत होइन भनेर सरकारले भन्नुपर्छ पर्दैन। यो आयोगको मैले त्यो अवैधानिक छ भनेको कुरा वैधानिक छ भनेर पुष्टि गर्नुपर्छ पर्दैन। यो तपाईँको चाहिँ लोडसिटमा 4 वर्षे बालकलाई कर्मचारी बनाएको कुरा गलत हो भनेर सरकारले भन्नुपर्छ पर्दैन। मैले मात्रै बोल्ने विषय हो यो, मेरो मात्रै सार्वजनिक सरकारको विषय हो। सौर्य एयरलाइन्सको दुर्घटना भनेको यो दुर्घटना मात्रै होइन, यो जानाजान गरिएको अपराध हो। यसमा संलग्नहरूलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, ताकि मैले जुन नियति भोगेँ फेरि पनि यो कसैले भोग्नु नपरोस् भन्ने मेरो उद्देश्य हो। सवारी दुर्घटना हुन्छ नि, यातायातवालामा एउटा कानुन छ, अहिले तपाईँले सुन्नुभएको छ, ड्राइभरहरू पनि तपाईँलाई चाहिँ जन्मकैद भएका घटनाहरू सुनिएका छन् होइन। तर त्यसलाई नियमन गर्ने तपाईँको कानुन होइन, एउटा कानुन छैन होइन, त्यो पनि हामीले हेर्नुपर्छ। अब हवाई यात्रामा पनि जानाजान गरिएको अपराधलाई नियमन गर्ने कानुन बनाउनुपर्छ, नम्बर 1। हेर्नुहोस् है। दोस्रो कुरो तपाईँलाई हेर्नुहोस्, यो के छ भने वार्सा कन्भेन्सन भने नि मैले अघि, तपाईँलाई अहिलेसम्म दुईवटा कन्भेन्सनले यो एक्सिडेन्टलाई चाहिँ त्यो यसको दायरामा ल्याउँछ क्या। एउटा वार्सा कन्भेन्सन, वार्सा कन्भेन्सन चाहिँ नेपालले 1961मा रेक्टिफाई गर्यो, हस्ताक्षर गर्यो। त्यसपछि मोन्ट्रियल कन्भेन्सन आयो 1999मा, 2018मा रेक्टिफाई गर्यो नेपालले। अब 1999मा आएको त्यो मोन्ट्रियल कन्भेन्सनलाई 2018मा हस्ताक्षर गरिसक्दा पनि प्रावधान चाहिँ ऊ वार्सा कन्भेन्सनकै लागू छ क्या। त्यो के मानेमा भने हेर्नुहोस्, क्षतिपूर्तिको विषय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुन्छ। हेर्नुहोस् के भन्छ भन्दाखेरि त्यो $20,000देखि $50,000सम्मको सिलिङ वार्सा कन्भेन्सनले तोकेको छ। भनेको के हो भने क्रू मेम्बरहरूलाई 50,000 भनेको पाइलटलाई 50,000, को पाइलटलाई 48,000, त्यसपछि तहगत रूपमा विमानसँग सम्बन्धित कर्मचारीलाई एक खालको कम्पन्सेसन अनि आम यात्रुलाई एक खालको कम्पन्सेसन। आम यात्रुले पाउने चाहिँ $20,000 हो वार्सा कन्भेन्सन अनुसार। त्यो कम भयो भनेर मोन्ट्रियल जुन आइकाओको महासभाबाट मोन्ट्रियल कन्भेन्सन जारी भयो, त्यो मोन्ट्रियल कन्भेन्सनले चाहिँ त्यो सिलिङलाई $50,000देखि $1,00,000सम्म पुर्याएको हो।
बढायो।
अब कस्तो चाहिँ तपाईँ विभेदकारी छ यो भने नि, त्यो नियम चाहिँ नेपालकै वायु सेवा कम्पनी भनौँ न, नेपाल एयरलाइन्सको कुनै जहाज इन्डियामा दुर्घटना भयो भने चाहिँ मोन्ट्रियल कन्भेन्सन लागू हुने होइन, नेपालमा चाहिँ होइन, नेपालमा इन्टरनेसनल फ्लाइटमा चाहिँ नेपालमा भए पनि लागू हुने, तर डोमेस्टिक फ्लाइटहरूमा नि घरेलु उडानमा चाहिँ त्यो लागू नहुने।
नेपालमा भए चाहिँ वार्सा
अनि के लागू हुने त भन्दा वार्सा कन्भेन्सन, उही $20,000देखि $50,000। यो विभेदकारी नीति हटाउनु पर्दैन सरकारले। तिनवटा कुरा भने नि मैले होइन, कानुन बनाउनु पऱ्यो होइन, तिनीहरूलाई दायरामा ल्याउनु पऱ्यो। चौथो कुरा हेर्नुहोस्, नेपाललाई किन ब्ल्याकलिस्टेड गरियो, आइकाओले किन ब्ल्याकलिस्टेड गर्यो होइन, युरोपियन युनियनले किन प्रतिबन्ध लगायो भने तिन चारवटा कुराको उसले चाहिँ अध्ययन गरेको छ।
युरोपले अहिलेसम्म हटाएको छैन।
के भन्छ उसले भने नेपालमा दुर्घटना दर बढी भयो, मृत्यु दर बढी भयो भन्छ। अनि उसले के भन्छ भने नियमनकारी निकाय र यो सेवा प्रदायक निकाय अलग अलग हुनुपर्छ, तर यहाँ एउटै छ होइन। अनि तेस्रो कुरा के भने तपाईँलाई आइकाओले जारी गरेका जुन मान्यताहरू छ, मापदण्डहरू, त्यो नेपालको वायु सेवा कम्पनीहरूले पालना गरेका छैनन् पनि भन्छ क्या। त्यही भएर त्यो प्रतिबन्ध 2012देखि यो प्रतिबन्धित छ हेर्नुहोस्, अहिलेसम्म फुकुवा भएको छैन। त्यसले के घाटा भएको छ तपाईँलाई थाहा छ? आइकाओ भनेको तपाईँको संयुक्त राष्ट्रको एउटा एजेन्सी हो जसले हवाई उड्डयन क्षेत्रमा काम गर्छ। उसका 193 राष्ट्र सदस्य छन्। यदि आइकाओको मापदण्ड अनुसारको चाहिँ यदि विमान सेवाहरू, हाम्रो वायु सेवा कम्पनीहरू, हाम्रो नागरिक उड्डयन क्षेत्र सञ्चालन भएको भए उसले वर्षेनी यहाँको जनशक्ति उत्पादनमा, यहाँको चाहिँ तपाईँलाई चाहिँ उसको क्षमता विकासमा, यहाँको संरचना निर्माणमा उसले करोडौँको अनुदान दिन्छ क्या। आज 15 वर्षदेखि नेपाल त्यो प्रतिबन्धको कारणले त्यो अनुदानबाट वञ्चित छ। किनभने ऊ सदस्य हो, सदस्य राष्ट्रको क्षमता विकास गर्न उसले चाहिँ त्यसरी चाहिँ सहयोग गर्छ, तर त्यो सहयोगबाट पनि नेपाल वञ्चित छ। भनेपछि कमसेकम आइकाओले भनेअनुसारको संरचना त बनाइदिनु पर्यो। अब अहिले तपाईँले देख्नु भएको छ, त्यो भइसकेपछि मेरै आन्दोलनको बदौलत भन्छु म, बारम्बार मैले कुरो उठाइसकेपछि अहिले संसदमा विधेयक दर्ता भएको छ, नियामक विधेयक र सेवा प्रदायक विधेयक। अब त्यसलाई तुहाउन भित्रभित्र खेल सुरु भएको छ। योभन्दा अगाडि पनि विधेयक दर्ता भएको थियो हेर्नुहोस्, बुझ्नु भएन। जीवन तपाईँको समथिङ जीवन पर्यटन मन्त्री भएको बेलामा जीवनबहादुर शाही पर्यटन मन्त्री भएको बेलामा आइकाओको महासभामा गएर उहाँले कमिटमेन्ट गरेर आउनुभयो, नेपाल सरकारले त्यो कुरालाई एक्सेप्ट गर्यो र दुईवटा निकाय बनाउने भनेर निर्णय गर्यो। अनि संसदमा विधेयक पनि दर्ता भयो, राष्ट्रिय सभामा त्यो पारित भयो, दुईपल्ट विधान समितिमा छलफल भयो, अनि राष्ट्रिय सभामा सर्वसम्मत पारित भयो, प्रतिनिधि सभा आएर तुहाइदिए। अहिले पनि यो अधिवेशनमा मलाई लाग्दैन यो विधेयक दुईवटा हुन चाहिँ छलफल भइसक्यो यसको होइन, करिब करिब अन्तिम अन्तिम चरणमा छ होइन, अब प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा जाने चरणमा छ। तर बिचौलियाहरू, स्वार्थ समूहहरू यति क्रियाशील छन्, त्यसलाई अहिले पनि दुईवटा बनाउने कुरामा चाहिँ हुन दिनु हुँदैन भनेर लागि परेका छन्। हिजो पनि तुहाएकै हो, आज पनि तुहाउँदैनन् भन्ने त कुनै ग्यारेन्टी छैन। त्यस कारणले यी सब कुराहरू सरकारले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरो के हो भने जस्तो म त पीडित हुँ नि बाबा, मैले सबैलाई भेटिसकेँ, करिब करिब सबैलाई भेटेँ, सभामुखलाई भेटेँ मैले, सांसदहरूलाई भेटिरहेको छु मैले संसदीय समितिका मान्छेहरूलाई भेटिसकेँ होइन, सबैलाई भेटेर मैले आफ्नो कुरा राखेँ। एकपल्ट प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिनु पर्यो भने ज्ञापन पत्र तयार गरेर राखेको छु, त्यो साँगुरो घेरालाई भेट्नै दिँदैन। कस्तो अचम्म लाग्छ भने सामान्य मान्छेहरूसँग प्रधानमन्त्रीको भेटघाट भइरहेको म देख्छु, टिकटकरहरूसँग चाहिँ तपाईँलाई चाहिँ तपाईँको रमाइलो गरिरहेको देख्छु। म 3 सन्तति गुमाएर रोइरहेको छु, मलाई भेट्नलाई प्रधानमन्त्रीले नचाहेको हो कि, प्रधानमन्त्रीलाई चाहिँ तपाईँलाई चाहिँ भेट्न दिन नदिएको हो कि त्यो सचिवालयका मान्छेहरूले? मलाई ताजुब लागेर आएको छ। उहाँको दिनचर्याको विषय हेर्छु, कतिपय कुरा घटनाक्रम हेर्दाखेरि अनुत्पादक समय, बेखर्ची समयहरू प्रयोग भइरहेको देख्छु म त्यहाँ प्रधानमन्त्रीसँग। तर मसँग भेटेर मैले हेर्नुहोस् न यहाँ एउटा ज्ञापन पत्र लेखेर दिएको छु प्रधानमन्त्री। अब मैले यो चाहिँ मिडिया मार्फतै ज्ञापन पत्र भनेर भन्नुपर्ने स्थिति छ। ल हेर्नुहोस्, यो ज्ञापन पत्र तयार गरेको मैले आज तपाईँ भन्नुहुन्छ भने लगभग 2 महिना भयो प्रधानमन्त्रीलाई भेटेर यो ज्ञापन पत्र दिनु पर्यो भनेर मैले चाहिँ तयार गरेको छु। मलाई प्रधानमन्त्रीलाई भेट्नै दिँदैन, त्यहाँको सचिवालयको मान्छेले भेट्नै दिँदैनन्। हेर्नुहोस्, किन दिँदैनन् मलाई भेट्न? सामान्य एउटा टिकटकरसँग खेलिरहेको देख्छु, बालबालिकासँग खेलिरहेको देख्छु, मसँग 10 मिनट बसेर मेरो पीडा सुनिदिनलाई, म नागरिक होइन, मेरो प्रधानमन्त्री होइन, त्यो कुरो प्रधानमन्त्रीले बुझ्नु पर्दैन, त्यो कुरो सचिवालयको मान्छेले बुझ्नु पर्दैन। त्यस कारणले यो अवस्था मैले देखिरहेको छु। यो सबै कुरा यो सरकारले, यो राज्यले गर्दैन। हेर्नुहोस्, मलाई थाहा छ किन गर्दैन। गर्ने भएदेखि यति संवेदनशील विषयमा चाहिँ अहिलेसम्म धेरै कुरा भइसक्थ्यो। अब म यो 9 गते पछाडि, 9 गते तिथिले त हिजो वर्ष वार्षिक मैले सम्पन्न गरेँ, अब मितिले साउन 9 गते 1 वर्ष पुग्छ, 9 गते पछाडि म अदालत जान्छु। यी जति तथ्यहरू छन् यी तथ्यहरूको लागि म तयारी अवस्थामा छु। मलाई हिजो अस्ति पनि तपाईँलाई चाहिँ मैले एक ठाउँमा हाम्रो काठमाडौँ महानगरको मेयरसँग भेट भएको थियो, उहाँले म महानगरको तर्फबाट सहयोग गर्छु भन्नुभएको छ। उहाँले सम्पर्क पनि गराइदिनु भयो ओमप्रकाश अर्याललाई, उहाँले नम्बर पठाइदिनु भयो, उहाँसँग बसेर मैले छलफल पनि गरेको छु। मलाई युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला होइन, वरिष्ठ अधिवक्ता, उहाँले तपाईँलाई मैले सपोर्ट गर्छु भनेर उहाँले सहयोग गरिरहनु भएको छ होइन। त्यो हिसाब किताबले सबैले मैले जति कानुन व्यवसायीहरूलाई यी कुराहरू सुनाएको छु, यो तपाईँले जायज कुरा उठाउनु भएको छ। अहिलेसम्म एभिएसन सेक्टरमा तपाईँले यो पहिलो मान्छे हो, यो यसरी चाहिँ पीडामा रहँदा रहँदै पनि आफ्ना कुराहरूलाई चाहिँ गरिरहनु भएको छ। त्यस कारणले तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्ने हिसाब किताबले चाहिँ उहाँहरूले मलाई चाहिँ मद्दत गर्ने वचन दिनुभएको छ। त्यस कारणले मेरो अन्तिम लक्ष्य भने म मुद्दामा जान्छु, म अब अदालत जान्छु। अदालत नगइकन तपाईँलाई यसको निरूपण हुन्छ मलाई जस्तो लाग्दैन। किनभने हेर्नुहोस् है कस्तो समस्या छ भने अब भन्न त तपाईँलाई चाहिँ यो क्षतिपूर्तिको कुरा हुन्छ, अब यो घटनाक्रमले क्षतिपूर्ति कसैले पनि पाउँदैन। अदालत नगइकन यसको चाहिँ न क्षतिपूर्ति न बिमा कसैले पाउँदैन। किनभने हेर्नुहोस् बिमाको
अहिलेसम्म के कसो चाहिँ भएको छ पीडितहरूलाई?
होइन यस्तो छ कि तपाईँलाई चाहिँ यो कस्तो हुँदो रहेछ भने तपाईँलाई दुर्घटना भयो भने होइन त्यतिखेरको आर्थिक भारलाई थेग्नका लागि एयरलाइन्स कम्पनीले बिमा गराउँछ होइन, बिमा गरायो होइन। अब जस्तो सौर्य एयरलाइन्सको बिमा अहिले पर्बी इन्सुरेन्समा छ, बिमाको रिइन्सुरेन्स गराएको छ लोएड्स कम्पनीको सँग चाहिँ बेलायतको लोएड्स कम्पनीमा बिमा गराएको छ।
त्यसो नि त बिमाको पनि बिमा हुन्छ, इन्टरनेसनल बिमा हुन्छ,
अब बिमाले के भन्छ भने बिमाले त तपाईँलाई मानुस एकछिनका लागि हामीले पनि आफ्नो बिमा गर्छौँ, भेहिकलहरूको बिमा गर्छौँ नि त, अनि त्यो उसको शर्त बमोजिमको चाहिँ क्षति नभएको अवस्थामा उसले कसरी तिर्छ?
फाइनल प्रतिवेदन खोज्छ
अब उसले के सोध्छ भने यो व्यावसायिक उडान हो कि होइन भन्छ। उसले व्यावसायिक उडानको मात्रै बिमा गराएको छ, अब गैर व्यावसायिक उडानको बिमाले भुक्तानी गर्दैन।
भनेपछि नआउने नै पो सम्भावना छ।
100% नआउने छ त म तपाईँलाई बताइदिन्छु। बिमा कम्पनी हेर्नुहोस्, बिमा कम्पनी भनेको व्यापारिक संस्था होइन, व्यापारीले पैसा दिन चाहन्छ भर्सक
तर फेरि उडानलाई त लिगली नै भनेको छ नि, यो हाम्रो पो त्रुटि भयो, हाम्रो पो फिट एन्ड फ्लाइट नभएको चिजलाई इन्जिनियरिङ रूपमा फिट एन्ड फ्लाइट भनियो, तर फेरि उडानलाई त इन्टरनेसनल्ली पनि रिकगनाइज त गरेको रहेछ नि त।
होइन। हो फेरि फ्लाइटलाई गरेको छ, तर कुरो के हो भने फेरि फ्लाइट सम्बन्धी तपाईँको चाहिँ जुन कार्यविधिलाई पालना गर्नु पर्दैन। फेरि फ्लाइटको कार्यविधिमा के भन्छ, मैले अघि नै सुरुमै भनेको छु, मर्मतसँग सम्बन्धित बाहेक बोक्न पाइँदैन भनेको छ। त्यहाँ महिला बालबालिकाको त पुरै जोड्नुहोस्, तपाईँले नेरोटिकल इन्जिनियर बाहेक बोक्नै पाइँदैन त्यहाँ।
भनेको त्यो बिमाको लाभ लिनका लागि राज्यलाई समेत ठगिराखेको प्रतिवेदनले यो चाहिँ देखिन्छ होइन?
हो हो, तपाईँले मैले भने नि अघि मेरो नातिलाई किन कर्मचारी बनायो, मलाई किन चाहिँ मेरो छोरीलाई कर्मचारी बनायो भनेको कारण त्यो। यो के हुँदो रहेछ भने नि, बिमा दुई किसिमको हुन्छ, एउटा तपाईँको यात्रुको बिमा, एउटा जहाजको बिमा। अनि जहाजको बिमा पाउनलाई जहाजको उडान व्यावसायिक हुनु पर्यो, लिगल हुनु पर्यो। अनि लिगल हुनलाई कमसेकम तपाईँले अघि भने जस्तो फेरीको सम्बन्धी अलिकति छिद्रलाई समातेर उम्किन त पाइन्छ नि त। तपाईँले भन्नु नि फेरी सम्बन्धी कार्यविधिले त उडाउनु पाइन्छ भन्ने त छ, त्यो छ, त्यसमा म इन्कार गर्दिनँ, तर त्यसको कार्यविधि त मान्नुपर्छ होला नि, त्यसको नियम त पालना गर्नुपर्छ होला नि। अब त्यो गर्नलाई अब यहाँ के देखियो त भन्दाखेरि नेपालमा त कागज मिलाएर चल्छ, हेर्नुहोस्, कागज मिलाएपछि त अरू कसैले हेर्दैनन्, योभन्दा अगाडि कसैले हेरेका पनि थिएनन्। म न अहिले ज्यात्रो भएर यहाँसम्म आइपुगेँ।